हरि ओम।
हरि ओम हजुर, हरि ओम।
हजुर, ओम नमः शिवाय।
ओम नमः शिवाय।
नमः शिवाय।
आज यहाँ मेरोमा पानी धेरै परिरहेछ, मेरो आवाज कत्तिको आइरहेछ, त्यसलाई डिस्टर्ब हुनेछ कि पुरा यस्तो आइरहेछ। झ्याल लगाउँ भने अब त्यो फेरि बाहिरको हावा आउँदैन, त्यो झ्यालले पुरा डिस्टर्ब हुनसक्छ। र जे जस्तो छ अब यसलाई सबैलाई हाम्रो चाहिँ स्वीकार गर्ने बानी हाम्रो बस्दैछ नि होइन। एकदम यो सबै कुराहरूलाई हामी चाहिँ स्वीकार्दै स्वीकार्दै अब हामी हाम्रो प्रयोगशालामा सजिलो गरेर सहभागी हुनको निम्ति मैले हजुरहरूलाई अनुरोध गरेँ। मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा राखौँ, अलिकति छाती यस्तो अगाडि होस्। र यो बस्दाखेरि हातलाई ज्ञान मुद्रामा राख्दाखेरि यो हाम्रो चाहिँ यो हाम्रो आकार चाहिँ पिरामिड जस्तो होस् के, माथि चाहिँ चुच्चो होस्, यसरी सट्ट फैलिएको, यसरी सक्कसँग बस्ने है त। सजिलो गरेर आँखाको मलबन्द। अब 3 पटक हामी लामो र गहिरो श्वास लिन्छौँ। श्वास लिँदाखेरि श्वास लिएर पनि एकछिन अडिने, अनि श्वास बाहिर निकाल्दाखेरि पनि बाहिर गइसकेपछि पनि फेरि एकछिन अडिने। यसरी थोरै हामीले अन्तर्कुम्भक र बहिर्कुम्भक समेतको चाहिँ प्रयोग गरेर हामी श्वासलाई लामो र गहिरो बनाऊँ। सबैले एकैसाथ यो त सुरु गरौँ। अब 3 पटक प्रणव ध्वनि ओमको उच्चारण गर्नेछौँ। हामीले सबैले एकैसाथ गरौँ। एकछिन यो गुन्जिरहेको प्रणव ध्वनिको श्रवण गरौँ। वरिपरि हामीले उच्चारण गरेको त्यो ध्वनि जुन 24 घन्टा बजिरहन्छ त्यो ध्वनिको एकछिन याद गरौँ। र बिस्तारै अब हामी आफ्नो दुवै हातलाई लगेर अगाडि लगेर जुन जोडौँ। अब हामी सँगसँगै अब हामी एकैसाथ अब हामी गुरु वन्दना गर्नेछौँ। सबैले एकैसाथ गरौँ। ओमकारम बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। बिस्तारै शिरलाई झुकाउँ, धरतीको काखमा एक नमन गरौँ। अत्यन्तै अहोभाव धन्यवाद कृतज्ञता भाव प्रकट गरौँ। बिस्तारै लामो र गहिरो श्वास लिँदै माथि उठौँ। हरि ओम। र फेरि पनि उपस्थित मेरा अत्यन्तै प्रिय कल्याण मित्रज्यूहरू लगायत सम्पूर्ण मेरा प्रेमल मित्रहरू, हजुरहरूलाई हार्दिक हार्दिक चाहिँ स्वागत छ यो जीवन विज्ञान लुम्बिनी जुम प्रयोगशालामा।